स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी हिमालयन लाइफ इन्सुरेन्स लिमिटेड अर्थात् एचएलआई को एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यसको प्राइस चाहिँ लगभग दुई तीन पटकसम्म यो 354 को लेभलतिर आएको छ भने यो जोनभन्दा माथि नै सस्टेन हुँदै प्राइस चाहिँ निरन्तर बढिरहेको छ। त्यस्तै गरी यो स्टकको प्राइसले चाहिँ यो ट्रेन्ड लाइनमा पनि सपोर्ट लिइराखेको छ। 3-4 पटकसम्म प्राइस यो ट्रेन्ड लाइनमा आउँदै गर्दा यो ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन भएर चाहिँ प्राइस चाहिँ बढ्ने प्रयास गरिरहेको छ। अहिलेको समयमा यो स्टकमा इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 368 को जोनतिर चाहिँ यसमा पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 354 को लेभलमा चाहिँ यसमा दोस्रो सपोर्टको जोन रहेको छ। यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 400 को लेभलतिर चाहिँ यसमा रेजिस्टेन्सको जोन रहेको छ। अहिलेको प्राइस एक्सन हेर्ने हो भने यसमा चाहिँ दुईवटा सिनेरियो बन्न सक्छ। यसमा पहिलो सिनेरियो भनेको चाहिँ प्राइस केही समय करेक्सन भएर 368 को जोनतिर आउनु हो भने यसमा दोस्रो भनेको चाहिँ प्राइस केही समय फेरि पनि 360 को जोनतिर आउनु हो। त्यसैले यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस 351 को जोनभन्दा माथि नै सस्टेन भएसम्म यसलाई होल्ड गर्न सकिनेछ र यसमा नयाँ बाइङ गर्न चाहने हो भने यसको प्राइस चाहिँ 368 को जोनतिर आउँदै गर्दा यसमा बाइङ गर्न सकिनेछ र यदि प्राइस करेक्सन भएर 351 को जोनतिर आउँछ भने त्यसपछि यो स्टकबाट एक्जिट गर्नुपर्ने हुन्छ। र यसमा टार्गेटको कुरा गर्ने हो भने 400 को लेभलतिर चाहिँ यसमा पहिलो टार्गेटको जोन रहनेछ। त्यस्तै गरी 426 को जोनतिर चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ।